अब बजेट पनि लक भइसक्यो, नीति तथा कार्यक्रममा पनि केही फेरबदल हुँदैन। यो खालि हामीले तल सुनाउनका लागि मान्यज्यूहरू बोल्नु भएको थियो, आफ्नो क्षेत्रका आफ्नो ठाउँका समस्याहरू उठाउनु भएको थियो भन्नका लागि मात्र होला जस्तो लाग्छ। रोजगारीको यत्रो ठुलो समस्या छ, उत्पादनको यस्तो ठुलो समस्या छ, युवाहरू व्यापक ढङ्गले पलायन भइरहेका छन्। एक महिनामा झन्डै 70-80 हजार युवाहरू विदेश पलायन भइरहेको देखिन्छ। शिक्षा क्षेत्रका हेर्ने हो भने अरब होइन खरबौँको रूपमा एनओसी लिएर विद्यार्थीहरू बाहिर गएका देखिन्छन्। त्यो त एनओसी लिएको भन्नाले भारत बाहेकका, अझ भारतमा त एनओसी नलिएरै धेरै जस्ता विद्यार्थी गएका छन्। तपाईँ हामीले हिजो अस्तिका कुरा सुन्यौँ, उडिसाकैमा पनि एउटा विश्वविद्यालयमा एउटा कलेजमा 1500 विद्यार्थी भने ती एनओसी नलिएर गएका विद्यार्थी नै हुन्। राष्ट्रपतिका नामबाट, प्रधानमन्त्रीका नामबाट सबै परियोजनाका नाम हुँदा हुँदा तल तलसम्म वडासम्म पनि, पालिकासम्म पनि मेयर कपहरू, अध्यक्ष कपहरू, वडा कपहरू जे गरिएको थियो, यसपालि एउटा सुधार के भएछ भन्दाखेरि अब राष्ट्रपतिका नामबाट गरेका कार्यक्रमलाई राष्ट्रिय नामाकरण गरिएछ, प्रधानमन्त्रीका नामबाट भएका कार्यक्रमलाई पनि राष्ट्रिय कार्यक्रमको रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको रूपमा सुधार गरेको हुनाले यो सकारात्मक मानेको छु मैले।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
यसो हेर्दाखेरि सरकारको नीति तथा कार्यक्रममा धेरै कुरा समेट्न खोजिएको हो कि भन्ने जस्तो पनि देखिन्छ र केही सकारात्मक कुरा सरकारले 10-12वटा बुँदाहरू, अलि प्राथमिकता बुँदाहरू के के कुरामा जोड दिएको छ भनेर केही सकारात्मक कुरा पनि देखिन्छन्। तर सभामुख महोदय, यसो हेर्दाखेरि समग्रमा समेट्न खोजे तापनि ठोस रूपमा यसले के उपलब्धि गर्ने हो भन्ने कुरा प्रष्ट देखिँदैन। हुन त यो नीति तथा कार्यक्रम पनि अलि ढिला नै भयो। मेरो सुझाव के छ भन्दाखेरि यो यहाँ बोलेर पनि, यो नीति तथा कार्यक्रममा हामीले बोलेर पनि केही संशोधन होला, केही यसमा थपघट होला भन्ने पनि छैन। त्यति मात्र नभइकन यसले बजेटलाई प्रभाव पार्ला जस्तो पनि लाग्दैन। किनभने सरकारका हामी विभिन्न मन्त्रालयमा जाँदा, विभागमा जाँदा मन्त्रीज्यूहरू, सचिवज्यूहरू के भन्नुहुन्छ भने बजेट लक भइसक्यो, अब बजेट पनि लक भइसक्यो, नीति तथा कार्यक्रममा पनि केही फेरबदल हुँदैन। यो खालि हामीले तल सुनाउनका लागि मान्यज्यूहरू बोल्नु भएको थियो, आफ्नो क्षेत्रका आफ्नो ठाउँका समस्याहरू उठाउनु भएको थियो भन्नका लागि मात्र होला जस्तो लाग्छ। त्यसो भएको हुनाले यसको बारेमा मैले धेरै चर्चा गर्नुभन्दा पनि औपचारिकता निभाउनु हो जस्तो लाग्छ। अर्कोतर्फबाट नीति तथा कार्यक्रम बनाउँदाखेरि सत्ता विपक्षीलाई त सोधिएन सोधिएन, सत्ता पक्षकै साथीहरूलाई पनि सोधिएन। मैले यतातिर सत्ता पक्षका बेन्चमा बसेका साथीहरूको अभिव्यक्ति हेरेँ, दुईटा ठुला पार्टीका नेताहरूका पनि सबै अभिव्यक्ति हेर्दाखेरि त्यहाँ पनि असन्तुष्टि भयो। अनि कसलाई सोधेर, कोसँग सल्लाह गरेर, कसका विज्ञहरूसँग परामर्श गरेर, को मान्यसँग को दलसँग परामर्श गरेर आएको रहेछ यो भन्ने मलाई परेको छ। त्यसो भएको हुनाले आखिर सरकारले देशमा अहिले यस्ता चुनौतीहरू छन्, तपाईँ हामी सबै जानकार छौँ। सुशासनको सबभन्दा ठुलो खडेरी छ, हामी सबैले हेरेका छौँ। रोजगारीको यत्रो ठुलो समस्या छ, उत्पादनको यस्तो ठुलो समस्या छ, युवाहरू व्यापक ढङ्गले पलायन भइरहेका छन्। एक महिनामा झन्डै 70-80 हजार युवाहरू विदेश पलायन भइरहेको देखिन्छ। शिक्षा क्षेत्रका हेर्ने हो भने अरब होइन खरबौँको रूपमा एनओसी लिएर विद्यार्थीहरू बाहिर गएका देखिन्छन्। त्यो त एनओसी लिएको भन्नाले भारत बाहेकका, अझ भारतमा त एनओसी नलिएरै धेरै जस्ता विद्यार्थी गएका छन्। तपाईँ हामीले हिजो अस्तिका कुरा सुन्यौँ, उडिसाकैमा पनि एउटा विश्वविद्यालयमा एउटा कलेजमा 1500 विद्यार्थी भने ती एनओसी नलिएर गएका विद्यार्थी नै हुन्।
त यति ठुला चुनौतीहरू छन्, तर पनि सरकार किन गम्भीर हुँदैन? कमसेकम सहमतिका साथ जाने भन्ने कुरा किन गर्दैन? अस्ति तपाईँहरूले सरकार बनाउँदाखेरि 7 बुँदे सहमति गर्नुभयो, 7 बुँदे सहमति गर्दा संविधान संशोधनको कुरा ल्याउनु भयो। अब आज एक वर्ष पुग्न लाग्यो, संविधान संशोधनको कुरा के छ? यहाँ आज यो कार्यक्रममा के देखियो भने सहमतिका आधारमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाइनेछ भन्यो, त्यो पनि संशोधन गरिनेछ भनेन। सहमतिका आधारमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाइनेछ। त्यो प्रक्रिया अगाडि बढाएर कहिले हो संशोधन हुने? यी सबै समस्याको बारेमा गम्भीर भएको देखिएन। त्यसो भएको हुनाले यो औपचारिकता मात्र भयो। यो मैले कुनै आलोचनाका लागि, टिका टिप्पणीका लागि यो त्यस्तो मात्र भनिएको होइन, तर साँच्चीकै भन्ने हो भने यसले साँच्चीकै प्रतिफल दिन्छ त? एकातर्फ मैले हेर्ने हो भने सत्ता पक्षकै साथीहरू यति असन्तुष्ट हुनुहुन्छ। यो नीति तथा कार्यक्रमले सरकारमा गएका मन्त्रीहरूका क्रियाकलापले गर्दाखेरि सत्ता पक्षकै साथीहरू पनि सन्तुष्ट देखिने हुन्न। त त्यसो भए अहिले हेर्नुहुन्छ भने तपाईँहरूले भन्न त यहाँ थुप्रै कुराहरू भनेका छन्। कृषिकै कार्यक्रमको हकमा उहाँले थुप्रै राम्रा कुरा पनि भन्यो, कृषि दशक मनाउने पनि भन्यो, तर कृषि दशकको कुरा हेर्दा खासै कृषिमा बजेटको व्यवस्थापन कहीँ गरेको देखिँदैन। अहिले तपाईँहरूले हेर्नुहुन्छ भने सङ्घीय सरकारले केन्द्र तल कृषिका कार्यक्रमहरू गर्ने कहीँ पनि देखिँदैन। मैले मेरो जिल्लाको अनुभव गरेको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा कमसेकम त्यो 2% जिल्लाको 2% खेतीयोग्य जमिनमा सानो जोनको कुरा गरिएको होला। अनि यस्तो भनिएको छ, तर हेर्दाखेरि यहाँ असाध्यै मिठा मिठा कुरा लेखिएका छन्। त्यसो भएको हुनाले बरु एउटा यसमा सुधार के गरिएछ भने यो राष्ट्रपतिका नामबाट, प्रधानमन्त्रीका नामबाट सबै परियोजनाका नाम हुँदा हुँदा तल तलसम्म, वडासम्म पनि, पालिकासम्म पनि मेयर कपहरू, अध्यक्ष कपहरू, वडा कपहरू जे गरिएको थियो, यसपालि एउटा सुधार के भएछ भन्दाखेरि अब राष्ट्रपतिका नामबाट गरेका कार्यक्रमलाई राष्ट्रिय नामाकरण गरिएछ, प्रधानमन्त्रीका नामबाट भएका कार्यक्रमलाई पनि राष्ट्रिय कार्यक्रमको रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको रूपमा सुधार गरेको हुनाले यो सकारात्मक मानेको छु मैले। त्यसो भए त्यसको साथसाथै अहिले हेर्दाखेरि हामीले धेरै कुराहरूमा अहिले पनि समस्या छन् भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा धेरै कुराहरू गरिने भनिएको छ, तर दुर्भाग्य छ, तपाईँ हामीलाई थाहा छ अहिलेसम्म संविधान जारी भएको झन्डै झन्डै 10 वर्ष हुन लागिसक्यो। हामीले अहिलेसम्म सङ्घीय धेरै जस्ता कानुनहरू ल्याउन सकेनौँ, निजामती कानुन ल्याउन सकेनौँ, विद्यालय शिक्षा कानुन ल्याउन सकेनौँ अथवा उच्च शिक्षाका कानुन ल्याउन सकेनौँ, प्रहरी लगायतका थुप्रै कानुन ल्याउँदा अस्ति देशभरिका शिक्षकहरूले लामो समयसम्म आन्दोलन गर्नु पर्यो। त्यसो भएको हुनाले किन यस्तो भइरहेको छ? हामी आफै केन्द्रमा बसेर अरू तल प्रदेशलाई अनि स्थानीय सरकारलाई हामी के भनेर सुझाव दिन्छौँ, के भनेर निर्देशन दिन्छौँ? त्यसो भएको हुनाले यी सबै कुरामा गम्भीर हुन आवश्यक छ। अहिले पनि हेर्दाखेरि म सुदूरपश्चिमको बझाङ जिल्ला, डोटी, जाजरकोट, पश्चिम रुकुममा आएको भूकम्पले आएको 2 वर्ष भइसक्यो, अहिलेसम्म पनि पुनर्संरचना कामहरू, पुनर्निर्माण कामहरू हुन सकिरहेका छैनन्। यस्तो कुरामा किन ध्यान दिइँदैन? आखिर हेर्दाखेरि यहाँ कुरा त लेखिएको छ, यो कार्यक्रममा त यसो कागजमा त देखिन्छ, तर व्यवहारमा सरकार किन यस्तो भइरहेको छ? सरकार यति उदासीन किन भइरहेको छ? मलाई एउटा अचम्म त के छ भने बजेटमा आएका संसदले पास गरेका कार्यक्रमलाई पनि सरकारका मन्त्रीहरूले कटाइदिनु भएको छ। मलाई एउटा अनुभव छ, ऊर्जा मन्त्रीज्यूले सुदूरपश्चिमका धेरै जिल्लाको सिँचाइका कार्यक्रमहरू, एउटा जिल्लामा 15-20 करोड कति परेको थियो, सबै कार्यक्रमको अहिलेसम्म अख्तियारी दिनुभएको छैन। यस्तो पनि गर्न मिल्छ मन्त्रीले? सदनले पास गरेको बजेटलाई मनोमानी ढङ्गले काट्न पाइन्छ? बझाङ जिल्ला, बाजुरा, अछाम लगायतका जिल्लाको सिँचाइको एउटा पनि योजनामा अहिलेसम्म अख्तियारी दिएन, अनि त्यो काटेर आफ्नो जिल्लामा लग्न मिल्छ? यति अपराधीकरण काम गर्न पाइन्छ? त्यसो भएको हुनाले मेरो सुझाव के छ भन्दाखेरि यो नीति तथा कार्यक्रममा जसरी अहिले हामीले सोच्नुपर्ने भनेको युवाहरूका बारेमा, महिलाहरूका बारेमा, दलितहरूका बारेमा खासै पनि कार्यक्रम देखिँदैन र त्यस्तै खेलकुदका बारेमा र यी सबै कुरामा अलिक गम्भीर ढङ्गले ध्यान दिएनौँ भने अहिले पछाडि परेका समुदायका बारेमा, अल्पसङ्ख्यक समुदायका बारेमा, महिलाहरूका बारेमा, आदिवासी जनजातिका बारेमा, मधेसी समुदायका बारेमा खासै बोलिएको देखिँदैन। सडकहरू पहिले स्वयं प्रधानमन्त्रीज्यूले घोषणा गरेका 72 सालमा उहाँ प्रधानमन्त्री हुँदाखेरि 2 वर्षभित्र तुइनलाई विस्थापित गरिनेछ भन्यो, त 2 वर्ष होइन, आज 10 वर्ष हुन लागिसक्यो, अहिलेसम्म तुइन विस्थापित भएको छैन। उहाँकै कार्यकालमा घोषणा गरेका प्रत्येक निर्वाचन क्षेत्रका रणनैतिक सडकहरू, त्यो रणनैतिक सडकको बजेट अहिले देखिँदैन। त्यस्तै गरी धेरै ठाउँहरूमा सडक पुलहरूको बारेमा रातो किताबमा व्यवस्था गरियो, तर ती रातो किताबमा व्यवस्था गरेका सडकहरू अहिले अलपत्र छन्, पुलहरू अलपत्र छन्। म मेरै बझाङ जिल्लामा पनि 12वटा पुलहरू रातो किताबमा बजेट छुट्याएको छ, एउटा पनि कार्यान्वयन गरिँदैन। त्यसो भएको हुनाले म यो नीति तथा कार्यक्रममा आवश्यक संशोधन त होला भन्ने मेरो कुनै पनि त्यस्तो आशा पनि छैन, तर म सरकारका मन्त्रीज्यूहरूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई रातो किताबमा परेका कार्यक्रमलाई त कमसेकम यसलाई कार्यान्वयन गर्ने कुरामा सम्बन्धित मन्त्रीलाई निर्देशन दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै अब चाँडोभन्दा चाँडो निजामती कर्मचारीको लागि निजामती विधेयक, शिक्षा विधेयक लगायतका विधेयकहरू चाँडोभन्दा चाँडो ल्याएर सङ्घ, प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर कमसेकम अलिकति आशा लाग्दो, भरोसा लाग्दो, यो निराशाजनक होइन, कमसेकम तल युवाहरूलाई, तल्ला तहका अन्य समुदायलाई अलि आशा लाग्दो कार्यक्रम गर्नका लागि अनुरोध गर्छु।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद, नमस्कार।